2084 सालमा नगर प्रमुखको उम्मेदवारको रूपमा चन्दन कुशवाहा प्रतिस्पर्धीको रूपमा कटहरिया नगरपालिकामा लड्ने रे हो यो कुरा।
हजुर, यो एकदम सही हो। आउनु चुनावमा 2084मा म चाहिँ कटहरिया नगरपालिकाको बदलावको लागि, यहाँको विकासको लागि, जनताको आत्मसम्मान र तिनीहरूको जुन भविष्य जुन सुनिश्चितताको लागि यहाँको स्वास्थ्य, यहाँको शिक्षा, यहाँको बाटोघाटो, त्यसको बदलावको लागि र समग्र कटहरियाको उत्थानको लागि म आउँछु 84मा। यो सही।
सरोकार विशेषको महत्त्वपूर्ण संवादमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। रौतहट जिल्लाको कटहरिया नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष चन्दन कुशवाहा हुनुहुन्छ। सर, स्वागत छ सरोकार विशेष।
नमस्ते, धन्यवाद।
करिब करिब यो एक हप्ताको अवधिभित्रैमा देशले कायापलट गरेको छ।
हजुर,
अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सरकार गठनसँगै नेतृत्व गरिरहनु भएको अवस्थामा तपाईँ युवा जनप्रतिनिधि जसले दुई दुई पटक स्थानीय तहको निर्वाचनमा वडा अध्यक्ष जितेर काम गरिरहनु भएको अवस्थामा यो परिवर्तनलाई चाहिँ कसरी बुझ्नु भएको छ?
सर्वप्रथम यस क्रान्तिपूर्ण जेनजीका आन्दोलनमा शहीद भएका जति पनि भाइ बहिनीहरू, त्यसप्रति मनैदेखि उनीहरूको श्रद्धाञ्जली व्यक्त गर्दै उनीहरूको घर परिवारलाई सन्त्वना साथ आउने दिनहरूमा त्यो शहादत भएको जुन एउटा देश परिवर्तनको लागि जुन शहादत भयो त्यसको उपलब्धि पाओस् भन्ने आशाका साथ यो चाहिँ समयका माग हुन्। देशमा बढ्दै गएको करप्सन र जुन दलप्रतिको विश्वास जुन जनतामा जुन घट्दै गएको थियो त्यसको उपज नै भनौँ, त्यसको उपज हो। अब यसलाई चाहिँ अलि अहिंसक हिंसक तरिकाले जुन भयो आन्दोलन, यो सायद परिवर्तन र जुन एउटा हुन्छ नि मनमा परिवर्तनका साथसाथ जुन ठहराव जुन समय, त्यसलाई चाहिँ सायद हल्का कन्ट्रोल रूप भएन कि जस्तो लाग्यो मलाई।
भनेपछि अवस्था परिवर्तन गर्नका लागि बनेका व्यवस्थाहरू, सार्वजनिक संरचनाहरू यसरी ध्वस्त भएकोमा तपाईँले पनि त्यो कुरामा गुनासो चाहिँ गर्नुभएको छ?
हजुर हजुर हजुर, यो एकदम सही भन्नुभयो। यो म लगायत सम्पूर्ण देशवासीले नै यसलाई चाहिँ आत्मसात लिएका छन् र यसलाई चाहिँ यो नहुनुपर्ने घटना चाहिँ हो भन्ने लागेका छ।
के साँच्चै अब जनता देश परिवर्तन, यहाँको व्यवस्था परिवर्तनका लागि जनप्रतिनिधि लगायत काम गर्ने नेताहरूसँग रुष्ट भएका हुन्?
हजुर, अब यो आन्दोलनले त्यही देखाउँछ, तर त्यतिसम्म पनि छैन। अब मानव दलका शीर्ष नेताहरूको कमी कमजोरीले हामी जस्ता या इमान्दार जो सही ढङ्गले काम गरेका नेता या नेपाल सरकारका कर्मचारी वर्गहरू छन् काम गर्नेहरू, त्यो समेत दोषी भएको हो। अब यसलाई यसरी बुझौँ मेरो विचारले।
जनप्रतिनिधिले आफ्नो बानी व्यवहार सुधार्न नसकेको अवस्थामा अथवा अझै पनि यही हिसाबले पुरानै संस्कार अनुसार पालिका लगायत केन्द्रका सरकार चलेको अवस्थामा आउने परिणामको आकलन चाहिँ तपाईँले कसरी गर्नुभएको छ भावी दिनका लागि?
नयाँ सरकारको निकास कसरी जान्छ, जनतामाझ जुन एउटा आशाका साथ अगाडि बढेर जुन नयाँ सरकारको गठन गरियो, अब यसले चाहिँ कतिसम्म अब फागुन 21 गते चुनावी प्रक्रिया घोषणा पनि भएको हो, अब त्यसलाई कति सार्थक लिएर जान्छ, यसले चाहिँ डिसाइड गर्छ कि पुरानो व्यवस्था जसरी फ्याँकियो या दलीय आक्रोशलाई जसरी एउटा विध्वंस रूपले यो देशमा देखियो, अब यो व्यवस्थाले कतिसम्म उजागर गर्दै जान्छ, यो व्यवस्थाले नै बताउने हो।
तपाईँले चाहिँ जनताको मनलाई शान्त बनाउनका लागि, जनताको हकहितका लागि काम गर्नका लागि, उनीहरूले पाउनुपर्ने सेवा सुविधाका लागि कसरी सुनिश्चितता गर्नुभएको छ आफ्नो ठाउँमा बसेर?
सङ्घ, प्रदेश, स्थानीय, अब हामीले वार्ड स्तरबाट गभर्मेन्टले जति पनि सेवाहरू प्रदान गरेका छन् त्यो चाहिँ सुलभ तरिकाले प्रवाह गरिदिने, वार्डमा टाइम दिएर जनताहरूको हरेक समस्यालाई नजिकबाट नियालिदिने यस्ता कार्यहरू भएका छन्। र विकास निर्माणमा मानव दशकौँदेखि जुन अव्यवस्थित थिए समाज, बाटोघाटो, नाला, वार्ड अफिस, अस्पताल जसका कमीहरू थिए, त्यसलाई बिस्तारै अनुभूति गराउँदै त्यो बाटोहरू ढलान, पिच, वडा नाला, मठ मन्दिरहरू, कृषकको लागि सिँचाइका व्यवस्थाहरू, डिप बोरिङका व्यवस्थाहरू गरिँदै त्यसरी जुन आइएको छ, यसले चाहिँ कहीँ न कहीँ यो वडाका जनताहरूमाझ परिवर्तनको बाटो चाहिँ देखाएको।
तपाईँहरूले काम गरिरहँदाखेरि त्यसमा नगर प्रमुख, उपप्रमुख लगायत एउटा कार्यपालिका हुन्छ, उनीहरूको भूमिका चाहिँ सकारात्मक अथवा तपाईँहरूलाई सहयोगी किसिमको रह्यो वा अझै पनि सुधार गर्नुपर्ने अथवा यसमा त्रुटि भयो भन्ने के मूल्याङ्कन गर्नुभएको छ?
होइन, यसमा धेरै त्रुटि छ। अब नगरपालिका र वडाको समन्वय जुन हुनुपर्ने, सम्बन्ध हुनुपर्ने, त्यसमा कमी चाहिँ छ। अब नगरबाट हुने सहयोग वडामा छैन, अब कार्यपालिकाबाट हुने सहयोगहरू वडामा छैन। मेयर चाहिँ एकलौटी रूपले चाहिँ नगरपालिका चलाउने, त्यसमा अब पार्टीगत हिसाबले ब्यास तरिकाले देख्ने, अब मानव काङ्ग्रेसका मेयर छ भने वडा अब एमाले माओवादी होस् त्यसलाई चाहिँ अलग तरिकाले देख्ने, यस्ता प्रवृत्तिहरू छन्। सायद अबको चुनावपछि यो दल जुन पार्टीगत जुन व्यवस्था छ स्थानीयमा त्यसलाई हटाए झनै बेस लाग्छ।
चन्दन सर, एउटा कुरा स्पष्ट पारिदिनुहोस्, जनता तपाईँलाई हेर्दै हुनुहुन्छ, एकदमै धेरै चासोको विषय पनि बनिरहेको छ।
हजुर
2084 सालमा नगर प्रमुखको उम्मेदवारको रूपमा चन्दन कुशवाहा प्रतिस्पर्धीको रूपमा कटहरिया नगरपालिकामा लड्ने रे हो यो कुरा?
हजुर, यो एकदम सही हो। आउनु चुनावमा 2084 म चाहिँ कटहरिया नगरपालिकाको बदलावको लागि, यहाँको विकासको लागि, जनताको आत्मसम्मान र तिनीहरूको जुन भविष्य जुन सुनिश्चितताको लागि यहाँको स्वास्थ्य, यहाँको शिक्षा, यहाँको बाटोघाटो, त्यसको बदलावको लागि र समग्र कटहरियाको उत्थानको लागि म आउँछु 84मा। यो सही हो, यो पक्का।
जनताले पत्याएको अवस्थामा के जादुको छडी चलाउनुहुन्छ त्यो भनिदिनुहोस्।
अब यो हजुर हजुर
तपाईँले अहिले भर्खर भन्नुभएको छ नगर प्रमुखले एकलौटी रूपमा चाहिँ स्थानीय तहको शासन सत्ता आफ्नो हातमा लिएर काम गर्छन्, तर एउटै फेरि जनताले भनिरहेका छन् जुन जोगी आए पनि कानै चिरेको, भोलि त्यो कान तपाईँको पनि चिरिने अवस्था आउँछ कि?
हजुर हजुर हजुर। अब यो चाहिँ मेरो 2070 सालदेखिको जुन कार्यशैली छ यसले बताइसकेका छन्। सायद यसको उपज हो, यसको माग हो कि होइन लड्नुपर्छ भन्ने जुन जनभावना, जुन जनतामाझ यो कुरा चाहिँ छ, यसले चाहिँ देखाएको हो। र म विश्वस्त गराउन चाहन्छु यो कटहरियाको उत्थानको लागि यहाँ जुन राजनीतिक शोषण जुन गरियो यो ठाउँलाई, जसरी यहाँ मालपोत, जसरी तपाईँको प्रशासन, जसरी इन्सपेक्टर कार्यालय, यहाँका अस्पतालहरू जुन तरिकाले हुनुपर्ने त्यो नभएर जसरी यसलाई शोषित गरेर यो ठाउँलाई खुम्च्याउने कोसिस गर्यो, त्यसमा परिवर्तन आउँछ र मेरो कार्यशैली विभेदतापूर्ण हुँदैन। यो कुरा चाहिँ म तपाईँहरू सामु यो माध्यमले यहाँका जनतालाई म स्पष्ट गराउन चाहन्छु। त्यसमा कुनै द्वेष हुँदैन। यहाँका हरेक नागरिकलाई, यहाँका हरेक वडाका नागरिकलाई, वडा अध्यक्षलाई पूर्ण रूपमा एकसाथ गरेर अगाडि बढ्छु भन्ने म विश्वस्त नै छु र तपाईँहरूलाई विश्वस्त गराउनु।
टु से टु डिफिकल्ट, भन्न सजिलो गर्न गाह्रो।
हजुर, गाह्रो छ।
भोलि यस पालिकाको विभिन्न समस्यालाई सम्बोधन गर्ने कुरामा चुनौतीको पनि सामना गर्नु पर्ला नि, त्यो चाहिँ सङ्केत आकलन गर्नुभएको छ।
सायद मेरो राजनीतिक, हुन त मेरो घर राजनीतिक पृष्ठभूमिबाट आएको हो। यहाँको पाँचौँ पटक भनौँ छैटौँ पटक गाविस अध्यक्ष बनेका मेरो बुवा। जुन तरिकाले म राजनीतिकमा आएँ, सायद यो सजिलो थिएन। स्कुलदेखि नै चुनौतीपूर्ण, सायद कटहरिया नगरपालिकामा पहिलोचोटि 70 सालमा विद्यालय व्यवस्थापन समितिको चुनाव थ्रुमा आएँ। त्यसपछि काङ्ग्रेसले टिकट नदिएर म बाध्य भएर वडा लड्न पुगेँ, माओवादीबाट वडा लड्न पुगेँ। फेरि यो पार्टी एकता भइसकेपछि म पुनः मेयर लड्छु भन्ने अवस्थामा फेरि टिकट नपाएर म वडा लडेँ। यो मेरो चाहिँ सङ्घर्षपूर्ण छैन, मेरो आफ्नै बुझाइ छ, मेरो यो अनुभव छ। त्यो भएर म भन्न चाहन्छु ममा त्यो क्षमता आइसकेको छ। दसौँ सालको यो मानव मेरो अनुभव र मेरो धैर्यताले बताउँछ कि म चाहिँ परिस्थितिको सामना गर्न सक्छु र यहाँका जनताको भविष्य जसरी मैले देखेको छु, यो कटहरिया नगरपालिकाको उत्थान जसरी मैले देखेको छु, त्यसलाई म पार गर्छु।
पार्टीगत रूपमा जसले नगर प्रमुखको टिकटको आकांक्षा गरिरहेको छ, त्यो टिकट आकांक्षा गरेको भन्दा बाहिर गएकोले मानिसले पार्टी परिवर्तन गरिरहेको अवस्था पनि हामीले देखेका छौँ। तपाईँको टिकटको सुनिश्चितता छ? पत्याउँछ पार्टीले?
हुन त सर्वप्रथम त म भन्न चाहन्छु, अहिलेका तपाईँकै माध्यमबाट अहिलेका जुन नवनियुक्त हाम्रो व्यवस्था छ, सायद स्थानीयमा दलीय व्यवस्था खतम गरिदिए, स्वतन्त्र व्यवस्था लादे राखिदिए झन् बेटर। अब यस्तो भएन भने चुनाव चाहिँ लडिन्छ, सुनिश्चित नै छ र लड्ने पक्का छ।
भोलि पार्टीले टिकट नपत्याएको अवस्थामा स्वतन्त्रबाट पनि लड्नुहुन्छ?
अब त्यो टाइमको समस्याले बताउँछ। अगर कटहरियाको उत्थानको लागि, यहाँको विकासको लागि म स्वतन्त्र जानुपर्छ भने म अब जान्छु।
तपाईँले कटहरियाको समुन्नत र समृद्ध नगरपालिकाको कल्पना गरिरहँदाखेरि यहाँका आवश्यकताहरू प्रथम, दोस्रो र तृतीय कसरी काम गर्नुहुन्छ, के केमा काम गर्नुहुन्छ?
अब सर्वप्रथम यहाँ कटहरिया नगरपालिका धेरैजसो दलित बस्ती भएको हुनाले, गरिब जनताका बाहुल्यता भएको ठाउँ भएको हुनाले सर्वप्रथम यहाँका जति पनि सरकारी निकायहरू छ, जस्तै स्कुल, स्वास्थ्य, वडा, नगर, यसलाई चाहिँ दुरुस्त बनाउन, यसले चाहिँ जनतामाझ अनुभूति गराओस् यो होइन म यहाँका जनताका सेवा सुविधामा उल्लेखनीय योगदान पुर्याएको छु। र मेरो सोच चाहिँ कसरी मान्छेले कसरी खर्चलाई घटाउन सक्छ, कसरी आफ्नो आम्दानीभन्दा खर्चलाई कम गर्न सक्छ। अब यो देशमा कमाउने आम्दानी चाहिँ थोरै, खर्च चाहिँ धेरै छ र मेरो एउटै लक्ष्य छ, जबसम्म सरकारी निकायहरू बलियो हुँदैन, सरकारी निकायहरू तन्दुरुस्त हुँदैन, यहाँका जनताहरूमा जुन खर्च, जुन कटौती छ त्यसमा कमी आउँदैन। त्यही भएर यहाँका जति पनि स्वास्थ्य स्कुलहरूलाई एकदम हाई स्पिड लाने, राम्रो क्वालिटीमा लाने कि मान्छेले 10 रुपियाँमा नै 1000 रुपियाँको ताहतको इलाज गराउन पाओस्। वीरगन्ज जाने प्राइभेट हस्पिटलहरूमा गएर 20-20 हजार 30-30 हजार खर्च गरेर यहीँ त्यो सुविधा गर्न पाओस् र खर्चमा कसरी कटौती होस्, खर्च कसरी घटोस्, त्यसमा चाहिँ म बेस काम गर्नेछु।
जो विशेष कटहरिया नगरपालिकाका जनता हुनुहुन्छ उहाँहरूको लागि सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त म देशवासीलाई आग्रह गर्न चाहन्छु, हामी चाहिँ एकदम खराब कन्डिसनमा, यो विषम परिस्थितिमा छौँ। अहिले चाहिँ विभिन्न माध्यमबाट, विभिन्न सोर्सेसबाट यो देश चाहिँ दुई तरिकाले, दुई भुमरीले चाहिँ फसेको महसुस गरेको छु। बाहिरी शक्तिहरूले गर्दा नै यो देशमा यस्तो भएको हो, त्यो पनि आकलन छ। अगर त्यस्तो भएको हो भने यो देश साँच्चै नै एकदम दयनीय अवस्थामा जाने तर्खरमा छ। त्यसैले यसलाई बचाउन जरुरी छ। म जेनजीहरूका भाइ बहिनीहरूलाई म सम्मान साथ भन्न चाहन्छु, अहिलेको अवस्था आफूमा लडेर होइन, यो देश जोगाउनमा लाग्नुपर्नेछ। जसरी हुन्छ सार्थक हरेक तौरबाट हरेक सँग एकजुट भएर जुन विदेशीवाद जुन अहिले लादिएको छ यो देशमा, त्यसबाट निम्टिन जरुरी छ। यहाँका सम्पूर्ण निकायहरूलाई भन्न चाहन्छु, आफूमा स्ट्रङ हुन जरुरी छ। साथै म कटहरिया नगरपालिकाका जनतालाई भन्न चाहन्छु, जसरी हामी हरेक दशकमा, हरेक 10 सालपछि, 8 सालपछि एउटा आन्दोलनको मुभमेन्ट जुन आउँछ, त्यसबाट यो आन्दोलनपछि निराकाश पाओस्, एउटा ठुलो, एउटा लामो एउटा व्यवस्था कायम होस् र आउने चुनावमा यो जुन आज भ्रष्टाचारीको अखाडा बनेको छ, यसमा चाहिँ स्वतन्त्र रूपले नगरका विकास गर्ने राम्रो व्यक्ति कटहरिया नगरपालिका लगायत देशैभरि छान्नुहोस्।
संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूले पनि यो संवादलाई महत्त्वपूर्ण समय दिएर हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।